हाम्रो यो लक्ष्मी बहिनीको घर बन्ने क्रममा देश विदेशबाट चाहिँ नि हाम्रो तिनजुरे अनलाइन टिभीका ओनर देवेन्द्र लिम्बू, त्यसै गरी हाम्रो तेह्रथुम न्युज एचडी हाम्रो रवि किरण लगायत हाम्रो श्याम भुजेल, महेश सिद्धेल लगायत सम्पूर्ण टिमहरूबाट चाहिँ नि देश विदेशमा सबैजनाहरूबाट चाहिँ नि सहयोग लिएर एउटा असहाय अपाङ्गको घर निर्माण भइसकेको अवस्था छ। र यो खुसीको क्षणमा अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा, कार्यक्रमलाई जोड्ने क्रममा यतिखेर मन्तव्यतर्फ म अगाडि बढ्न चाहन्छु। मन्तव्यको क्रममा यतिखेर निर्देशक तथा याक्थुङ चलचित्रकर्मी झापा जिल्ला अध्यक्ष श्री चन्द्र फुरुम्बोज्यूलाई आफ्नो भनाइ राखिदिन म यहाँनिर निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो घर हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आगन्तुक आदाङबा आदाङमाहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। अब धेरै कुराहरू अघि साथीहरूले पनि गरिसक्नुभयो। विशेषतः देवेन्द्र लिम्बू सर र रवि सर उहाँहरू यहाँ मात्रै होइन, धेरै ठाउँमा यसो दुखी दरिद्रीहरूलाई, पीडामा परेका, असहायमा परेका व्यक्तिहरूलाई धेरै नै रेस्क्यु गर्दै आउनुभएको छ। र त्यसै क्रममा यो हाम्रो झापामा पनि यो पटक लक्ष्मी बहिनीको पालोमा उहाँहरूले पनि राम्रो सहयोग जुटाएर यो घर तयार गर्नुभएको छ। पछाडि चिटिक्क परेको घर बनिसकेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देवेन्द्र सर एउटा मिडियाकर्मी मात्रै हुनुहुन्न, एउटा प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। धेरैवटा गीतहरू लेख्नु भएको छ। उहाँले लेख्नुभएको धेरैवटा गीतहरू हामी पहिला मिडियामा आउनुभन्दा अगाडि हामीले सुनिसकेका छौँ। उहाँ गीतकार पनि हुनुहुन्छ। र रवि किरण मादेन जो के तेह्रथुम एचडी नि, तेह्रथुम न्युज एचडी, उहाँ अहिले मिडियाकर्मी मात्रै होइन, उहाँ एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। फक्ताङलुङ आइडल सिजन 1 को विजेता पनि हुनुहुन्छ उहाँ, फक्ताङलुङ आइडल हुनुहुन्छ। उहाँहरूले यो यस्तो उदाहरणीय काम आज मात्र होइन, धेरै लामो समयदेखि गर्दै आउनुभएको छ। जति धन्यवाद दिए पनि पुग्दैन उहाँहरूलाई। म चाहिँ अब सर्टकटमा देश विदेशबाट जे जति सहयोग पुर्याउनु भएको छ लक्ष्मी बहिनीको घर निर्माणको लागि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर घर बनाउनका निमित्त साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। यति राम्रो चिटिक्क परेको घर पाउनुभएको छ, नयाँ घर। बहिनीको उज्जवल भविष्य, यो बच्चाहरूको भविष्य उज्जवल होस् भन्ने कामना गर्दै आउने दिनहरूमा फेरि पनि बहिनीलाई सहयोगको खाँचो छ, सहयोगको लागि आउने दिनहरूमा पनि धेरै धेरै सहयोगहरू आओस् भन्ने कामना गर्न चाहन्छु। र अन्त्यमा विशेष भूमिका खेल्नुहुने तिनजुरी अनलाइन टिभीका देवेन्द्र लिम्बू र तेह्रथुम न्युज एचडीका रवि किरण मादेन सरलाई धेरै धेरै धन्यवाद भन्दै लक्ष्मी बहिनीलाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हरि हरि नोग्यान सेवारो।
धेरै धेरै धन्यवाद हाम्रो चन्द्र लिम्बूज्यूलाई। उहाँले आफ्नो गहन विचारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने म मायाको चिनो वितरण कार्यक्रमलाई म जोड्न चाहन्छु। यतिखेर श्री नितेश श्रेष्ठज्यूलाई आफ्नो मायाको चिनो लिइदिन म यहाँनिर निम्त्याउँदै यो मायाको चिनो वितरण गरिदिनको निमित्त तिनजुरे अनलाइन टिभीका ओनर देवेन्द्र लिम्बू चिर परिचित रातो कोटज्यूलाई पनि वितरणको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
उतापट्टि हाम्रो नितेश सर आउनु।
नितेश श्रेष्ठज्यूलाई लिन अनुरोध गरेँ।
ल
सबैजनाले तालीले साथ दिन अनुरोध गर्दै त्यसै गरी यो घर निर्माण हुने क्रममा जग्गादाता श्री सोनिया लिम्बूज्यूलाई मायाको चिनो लिइदिन अनुरोध गर्दै यो वितरणको लागि प्रमुख अतिथि, आजको प्रमुख अतिथि तेह्रथुम न्युज एचडीका ओनर रवि किरणज्यूलाई म वितरणको लागि अनुरोध गरेँ।
चेलेर कसरी दिनुपर्ने यतापट्टि होला।
धेरै धेरै बधाई छ, धन्यवाद।
जताबाट दिँदा नि हुन्छ।
र त्यसै गरी नै मायाको चिनो वितरणको लागि जग्गादाता नै हुनुहुन्छ श्री नरेश तुम्बापोज्यू हुनुहुन्छ र यो मायाको चिनो लिइदिन म अनुरोध गर्न चाहे नरेशज्यूलाई। र वितरणको लागि आजको विशिष्ट अतिथि चन्द्र फ्रुम्बोज्यूलाई म अनुरोध गर्न चाहन्छु वितरणको लागि।
ल धन्यवाद छ जग्गा।
धन्यवाद धन्यवाद।
र त्यसै गरी श्री दीपिका भुजेलज्यूलाई मायाको चिनो लिन अनुरोध गरेँ। यो वितरणको लागि आजको हाम्रो यो घर हस्तान्तरण कार्यक्रमका अध्यक्ष तिनजुरी अनलाइन टिभीका ओनर देवेन्द्रज्यूलाई म अनुरोध गर्न चाहेँ। उहाँ चाहिँ दीपिका हुनुहुन्न रहेछ, उहाँको अनुपस्थितिमा उहाँ काका। र त्यसै गरी दिलसिंह मेन्याङ्बो हुनुहुन्छ, यो ठाउँको उहाँ एकदमै समाजसेवी हुनुहुन्छ र उहाँको अनुपस्थिति देखियो, उहाँ एकदमै समाजसेवी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, त्यसै गरी बुद्धिजीवी हुनुहुन्छ। दिलसिंह मेन्याङ्बोज्यूको मायाको चिनो लिइदिन उहाँको कोही आफन्तज्यूलाई म अनुरोध गरेँ भने र यो वितरणको लागि आजको प्रमुख अतिथि रवि किरणज्यूलाई म अनुरोध गर्न चाहन्छु। दिलसिंहको लिइदिनु न।
दिलसिंहको लिइदिनु न तपाईँ, दिलसिंहको ल।
र त्यसै गरी मायाको चिनो वितरण गर्ने क्रममा हाम्रो अघि वाचन गरिरहेको नाम आजको कार्यक्रमको प्रमुख अतिथि तिनजुरे अनलाइन टिभी एचडीका ओनर श्री रवि किरणज्यूलाई यो मायाको चिनो लिइदिन अनुरोध गर्न चाहन्छु। र यो मायाको चिनो वितरण गरिदिनको निमित्त लक्ष्मी परियारज्यूलाई म अनुरोध गर्न चाहन्छु। उतापट्टि लिइदिने
ल कहाँपट्टि दिने लक्ष्मी?
त्यतै दिने
ल
भगवानहरूलाई।
र त्यसै गरी मायाको चिनो लिनको निमित्त यतिखेर जग्गादाता नै हुनुहुन्छ सुकराज लिम्बूले सर्बोज्यूलाई म उहाँको अनुपस्थिति देखियो, हाम्रो चन्द्र सरलाई लिइदिन अनुरोध गरेँ भने यो वितरणको लागि श्याम बहादुर भुजेलज्यूलाई म वितरणको लागि अनुरोध गर्न चाहन्छु।
सुकराजको
र मायाको चिनो लिइदिनको निमित्त श्री सन्तोष लिम्बूज्यू हुनुहुन्छ, उहाँ पनि अनुपस्थिति उहाँको देखियो, त्यसो भए हुनाले यो लिइदिन सोनिया लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु भने यो वितरणको लागि देवेन्द्र लिम्बूज्यू रातो कोटलाई अनुरोध गरेँ। र त्यसै गरी मायाको चिनो लिइदिनको निमित्त श्री महेश सिद्धेल हुनुहुन्छ, उहाँ पछाडिबाट सहयोग गरिरहनु भएको छ र आफ्नो मायाको चिनो लिइदिन म यहाँनिर निम्त्याउन चाहन्छु भने यो वितरणको लागि आजको प्रमुख अतिथि रवि किरणज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ताली रेडी हुँदैछ है।
50%।
यो मेरो त म आफै लिनु अरे।
लु देवेन्द्र लिम्बूले यो हाम्रो
र त्यसै गरी मायाको चिनो लिने क्रममा मेरो नाम पनि आएको छ जग्गादातामा र यो वितरणको लागि देवेन्द्रज्यू रातोकोट।
हिमाल आज चाहिँ जग्गादाताको चाहिँ उहाँको टिमले चाहिँ हाम्रो हिमाल लिम्बू हुन्छ, सञ्चालक पनि हुन्छ, आजको विशेष सञ्चालक, उहाँलाई चाहिँ होइन मायाको चिन्ह तपाईँलाई है।
ल
अरू केही दिनु नसके तपाईँ।
ल यारी यारिक नोगेन हाम्रो देवेन्द्र लिम्बू तिनजुरी अनलाइन टिभीका ओनर, त्यसै गरी समाजसेवी भगवान रूपी रातो कोट र उहाँको फेरि यो पनि जान्छ हैन। अन्तिममा हामी उहाँको यो डान्स पनि पक्कै पनि गर्नेछौँ। त्यसै भन्दै र यतिखेर मैले भर्खरै मात्रै नाम वाचन गरिसकेको छु। चिर परिचित हुनुहुन्छ, असहायको लागि सहारा हुनुहुन्छ, दुःखी पीडितहरूको लागि सुख हुनुहुन्छ भनेर मैले अघि पनि भनिसकेको छु। चिर परिचित रातो कोट भनेर पनि उहाँलाई हामी चिन्दछौँ। त्यसै गरी उहाँको डान्स स्टेप पनि त्यत्तिकै व्यापक छ। उहाँलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम यहाँनिर भइसकेका छ र यो मायाको चिनो वितरण गरिदिनको निमित्त लक्ष्मी परियारज्यूलाई म अनुरोध गर्दछु भने लिइदिन देवेन्द्र लिम्बूजीलाई अनुरोध गर्न चाहन्छु।
चिनो त दियो नि त हाम्रो लक्ष्मीले, हामीले घर नयाँ घर दिउँ चिनो दियो।
राम्रो।
र त्यसै गरी यतिखेर हामी यो मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई समापन गरिसकेका छौँ। यो महान कार्यमा एउटा असहायको लागि सहारा बनेर उभिएका महानायक समाजसेवी भन्दा पनि फरक पर्दैन। उहाँहरूको यो महान कार्यमा हामी उभिएर केही कार्यक्रमहरू पार गरिसकेका छौँ। लक्ष्मीको मुहारमा उज्यालो आइसकेको छ। पक्कै पनि उहाँले हिजो परालको एउटा ठेडीमा चाहिँ नि आफ्नो दिनचर्याहरू गुजारिरहनु भएको थियो भने आज पछाडि देखिरहनु भएको छ सुन्दर घरमा चाहिँ नि अबदेखि चाहिँ नि उहाँको बास रहनेछ। यहाँनिर बाँकी जिन्दगी उहाँले यही घरमा बिताउनु हुनेछ र बाँकी जीवन पक्कै पनि उहाँको सुन्दरमय रहनेछ भन्ने पनि मलाई आश लागिरहेछ भन्दै अब मन्तव्यतर्फ म अगाडि बढाउन चाहन्छु। त्यसै गरी यतिखेर मन्तव्य राख्ने क्रममा राम मुखियाज्यूलाई म यहाँनिर निम्त्याउन चाहन्छु। छोटो मिठो आफ्नो भनाइ राखिदिन।
धन्यवाद कार्यक्रम सञ्चालक हिमाल लिम्बूज्यू। र आजसम्म यहाँनिर बहिनीलाई सहयोग गरेर भगवान रूपी दुईजना, एकजना तेह्रथुम एचडी र तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू र तेह्रथुम एचडीका रवि किरण लिम्बू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँलाई, हाम्रो बहिनीलाई त्यस्तो ठाउँदेखि यस्तो ठाउँमा ल्याइदिनु हुने उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र सबैजना सहयोगी मित्र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र बहिनीलाई अब बाँकी जीवन सुखी रहोस् भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद।
हजुर, उहाँलाई पनि विशेष धन्यवाद छ। छोटो मिठो आफ्नो हक विचारहरू राखेर गइसक्नु भएको छ। हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। उहाँलाई चाहिँ नि एउटा परालको ठेडीबाट चाहिँ नि हाम्रो देवेन्द्र लिम्बू, त्यसै गरी रवि किरणज्यूले चाहिँ नि उठाएर चाहिँ नि आज यस्तो घरमा सम्म ल्याइसक्नु भएको छ। र अघि बहिनीले एकदम चिन्ता पनि पोख्दै हुनुहुन्थ्यो, दाइहरूले अहिलेसम्म साथ दिइरहनु भयो, अब आजदेखि त उहाँहरूले साथ पक्कै छोड्नुहुन्छ, अब बाँकी जिन्दगी कसरी जिउने भन्ने खालको गुनासाहरू उहाँले पोख्दै हुनुहुन्थ्यो। तर बाटो अब यति एउटा ठुलो वेमा चाहिँ नि देवेन्द्र अनि हाम्रो रवि किरण लगायत उहाँहरूको टिमले चाहिँ नि ल्याइसकेको छ। अब यात्रा गर्न त्यति कठिनाइ छैन भनेर हामीले आश्वासन पनि दिइसकेका छौँ भन्दै अब भन्दै आजको सेकेन्ड लास्ट हाम्रो छ जुन हाम्रो आजको प्रमुख अतिथि रवि किरण तेह्रथुम मन्तव्यको कार्यक्रमलाई जोड्ने क्रममा आजको यो घर निर्माण पश्चाताप घर हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि तेह्रथुम अनलाइन न्युजका ओनर रवि किरणज्यूलाई आफ्नो मन्तव्य आफ्नो विचार राखिदिन यहाँनिर म निम्त्याउन चाहन्छु।
त्यही त, धन्यवाद दिनु पर्ने।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई र साथमा यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्ष तिनजुरे अनलाइन टिभीका प्रमुख देवेन्द्र लिम्बूज्यू र विशेष अतिथि हाम्रो डाइरेक्टर कमल चन्द्र सरज्यू र हामीसँग विभिन्न माध्यममा जोडिनु भएको छ। अलिकति म बोलेँ है त, विभिन्न माध्यमबाट यहाँनिर जोडिरहनु भएको छ। हामी श्यामबहादुर भुजेल युट्युब श्याम सर र दिपिका भ्लग दिपिका मिस, साथमा पूर्वी न्युज हाम्रो महेश सिग्देल, साथमा हामीसँग चाहिँ जग्गादाताहरू हाम्रो हिमाल सर, सोनिया सर, सुखराज, सन्तोष होइन, हामी सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिँदै हामी आज लक्ष्मीलाई एकदम म कस्तो कस्तो भइरहेको छु। लगभग 8 महिना भयो होइन, 8 महिनामा लक्ष्मीलाई परालको तेन्द्रोदेखि जे जस्तो भए पनि प्लास्टरसम्म चाहिँ हामीले घर निर्माण गरिरहेका छौँ। त्यसो हुनाले लक्ष्मीलाई अब यो घर हस्तान्तरण गर्दै हामी बिदा हुँदै गर्दाखेरि कता कता हामीले पनि नरमाइलो भइरहेको छ। अब लक्ष्मीले अब कसरी जिउने के गर्ने भनेर लक्ष्मी पुरै आत्तिराख्नु भएको छ। तर लक्ष्मी हामी आत्तिनु पर्दैन भनिरहेका छौँ र लक्ष्मीलाई यहाँसम्म घर निर्माण बनाउनको लागि यहाँसम्म सम्पूर्ण सहयोग गर्नुहुने महानुभाव व्यक्तित्वहरू साथमा विभिन्न माध्यमबाट भिडियोलाई सेयर गरेर, भिडियोलाई चाहिँ कमेन्ट गरेर, भिडियोलाई सहयोगी मनका धनी व्यक्तित्वहरूसम्म पुर्याएर हामीलाई सहयोग प्रदान गरिदिनु भयो। तपाईँ सबैजनालाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। लक्ष्मी बहिनीलाई हामीले परालको तेन्द्रोदेखि यहाँसम्म ल्याउँदाखेरि चुनौतीहरू आयो धेरै नै। हामीले लक्ष्मीको 2 महिना त बिचरा उहाँको कागजपत्र मिलाउन मात्रै लाग्यो, हामीलाई मुद्दासम्म हाल्छौँ, कसरी मिलाउनुहुन्छ सम्म पनि कुरा आयो। तर त्यो कुराहरूलाई सबै चाहिँ हामीले बिस्तारै बिस्तारै ब्यागमा राख्दै, बिस्तारै बिस्तारै साइडमा राख्दै, कोर्डिनेसन गर्दै, सल्लाह गर्दै हामी लक्ष्मीलाई यहाँसम्म ल्यायौँ। र आजबाट चाहिँ हामी फाइनल्ली लक्ष्मीलाई यो घर हस्तान्तरण गरेर, यो घर जिम्मा दिएर होइन, हामी अब छोडेर जाँदैछौँ। अब लक्ष्मी कसरी बाँच्छन्, कसरी के गर्छन् भन्ने चाहिँ सबै सबै दर्शकहरूले हामी सुम्पिदिएका छौँ। र हामी यहीँबाट भन्न चाहन्छौँ कि लक्ष्मीलाई कुनै कुनै बेला हामी रेखदेख गर्न त आउँछौँ होला, सायदै छड्के चेकमा आउन सक्छौँ। कहिले कहिले हामी यो बाटो हिँड्दाखेरि लक्ष्मी के गर्दैछ भनेर हामी लक्ष्मीलाई हामी च्याउन आउँछौँ। तर लक्ष्मी चाहिँ अब कसरी के गर्ने भन्ने कुरा चाहिँ हामी अबदेखि लक्ष्मीले हामीलाई सायदै फोन कहिले त गर्ने है लक्ष्मी फोन त गर्नुहुन्छ होला होइन, फोन गर्नुहुन्छ होला। तर लक्ष्मीको सम्पूर्ण जीवन चाहिँ अब हामी यहीँबाट स्पष्ट भन्न चाहन्छु। अब लक्ष्मीलाई हामी बाँकी जीवन चाहिँ उहाँलाई बधाई, शुभकामना, सुखमय होस् मात्रै भन्न चाहन्छौँ। र अब दुख बिराम भयो, खानेकुरा छैन, नानीहरू लड्यो, हामीले दसैँ तिहार टारिदियौँ, नानीहरूको उपचार पनि गऱ्यौँ, कहिले लक्ष्मीलाई आफै पनि बिरामी, कहिले के बिरामी, त्यो पनि टार्यौँ होइन। अब चाहिँ हामी ती सबै कुराहरू अब चाहिँ टार्न सक्दैनौँ होइन। लक्ष्मी जस्तो
अब यति गरिदिइसकेपछि आत्मनिर्भर बन्नु पर्यो।
बन्नु पर्यो। अनि लक्ष्मी जस्तो फेरि हामीले अरू पनि उद्धार गर्नु छ। अब यो कामहरू नगरौँ भन्दा पनि अब गर्न मन लाग्छ र फेरि कसै कसै धेरैजनाले आशा पनि गर्नुहुँदो रहेछ। हामीलाई खुसी लागेको छ, यो तपाईँहरूको माया हो, यो माया चाहिँ सदाबहार रहिरहोस् र ती मायालाई हामीले पनि आत्मसात गर्दै आफूले गर्नु सक्ने हामीले गरिरहेको छौँ। अब यस्तो कुराहरू चाहिँ अब राज्यले अलिकति हेरिदिए, देखिदिए राम्रो हुने थियो भन्ने कुरा, किनभने हाम्रो त हातखुट्टा चलि नै हाल्छ, हामी अलिकति आफैमा सपाङ्गतै छौँ, तर अलिकति उहाँहरू जस्तो चाहिँ अलिकति अपाङ्गता भएकोहरू होइन, अलिकति चाहिँ असक्षम भएको नागरिकहरू चाहिँ सरकारको आँखा जाओस्, सरकारले मध्यनजर गरोस्।
लगाउने हो कि लगाउने हो?
किनभने सरकारले चाहिँ के गर्ने त, हामी अभियन्ताले मात्रै गर्ने, सरकारको काम चाहिँ के हो भन्ने यहाँबाट प्रश्न पनि छ मेरो। किनभने हामी कति गर्नु बिचराहरू होइन, तर हामीले गर्दा पनि कहिले कहिले चुनौती आउँछ। त्यो बच्चाहरूको भिडियो किन निर्माण गर्नुभएको होइन, उनीहरूको चाहिँ कसले गर्नु लाग्यो, त्यो बहिनीलाई चाहिँ किन त्यसरी रुवाएको भन्नेहरू पनि चुनौती आउँछ। यी चुनौतीहरू हामीले सामना गर्दै आज यहाँसम्म आइपुगेका छौँ। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकवृन्दहरू हामीलाई साथ सहयोग सपोर्टको लागि हाम्रो कार्यक्रमहरू हेरिराख्नु भएको छ, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र यो कार्यक्रमलाई के कस्तो लाग्यो, तपाईँको जिज्ञासा जस्तो त्यस्तै लेखेर पनि पठाउनु होला। हामीले गगन र गौरव सानो सानो बच्चाहरू छन्, उनीहरूको चाहिँ उज्जवल भविष्य होस् भनेर पनि हामीले होइन यहाँ चाहिँ चाहेर हामी टिम लागिरहेका छौँ। ठिकै छ दर्शकवृन्द, हामीले जे जस्तो भए तापनि यहाँसम्म सबैजनालाई धेरै धेरै हामी आभार प्रकट गर्दै हामी एकदम तपाईँहरूको साथ सहयोग सल्लाह चाहिँ कृतज्ञता हामी दिँदै हाम्रो सम्पूर्ण टिम र सम्पूर्ण युनिट चाहिँ धेरै धेरै आभार प्रकट गर्दै आजको यो मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सेवाहरू नुगेन। लक्ष्मीले थोरै बोल्नु।
धेरै धेरै धन्यवाद। उहाँ आजको प्रमुख अतिथि त्यसै गरी तेह्रथुम न्युज एचडी का ओनर रवि किरण लिम्बू हुनुहुन्थ्यो। उहाँले चाहिँ नि आफ्नो गहन विचारहरू राखेर गइसक्नु भएको छ। उहाँलाई यो घर निर्माणको लागि मात्र होइन, उहाँको हरेक कागजातहरू, नागरिकता जस्तो संवेदनशील कागजातहरू पनि जुटाउनको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ। देश विदेशबाट कति दबाबहरू मात्रै नभएर कति सहयोग पनि आयो, तर कहीँ कहीँ कतैबाट चाहिँ नि दबाबहरू पनि आयो। ती दबाबहरूलाई झेल्दै चाहिँ नि हामी यहाँसम्म उहाँको लागि गरिसकेका छौँ भन्ने विचारहरू राखेर गइसक्नु भएको छ। यतिखेर।